एडिज एजिप्टाई भन्ने भाइरसको चाहिँ नि dengue first, second, third, four भन्ने हुन्छ। त्यसको इन्फेक्टेड पहिल्यै भएको हुन्छ, फुलमै भएको हुन्छ। इन्फेक्सन भएको कारणले गर्दाखेरि त्यहाँबाट लार्भा बनेर प्युपा बन्छ, प्युपाबाट लामखुट्टे बन्छ। लामखुट्टे बन्ने बित्तिकै के देखिन्छ भने त्योले टोक्ने बित्तिकै हामीलाई डेङ्गु हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो ठाउँमा अलिकति फोकस गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। तर अहिले यो हाम्रो मकवानपुर जिल्लाको अरू पनि गाउँपालिकाहरूमा देखिएको अवस्था चाहिँ छ, तर धेरै देखिएको अवस्था छैन। मकवानपुरको पनि हेटौँडा उपमहानगरपालिकामा घना बस्ती, पानी जम्ने ठाउँ आदि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ बढी हुन सक्ने सम्भावना देखिएकोले यहाँ चाहिँ अभियानकै रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको अभियानहरू सञ्चालन गर्दै गरेका हौँ।